बोल्ने भन्दा पनि हामीले बोलेपछि प्रधानमन्त्रीले जवाफ दिने हो त।
होइन, म बहुत गहिरो जिम्मेवार व्यवहार ठान्छु म सत्ता पक्ष प्रतिपक्ष दुवैको। यो प्रतिनिधि सभा भनेको जनताका प्रतिनिधिहरूको जनताको हितमा, राष्ट्रको हितमा सर्वोत्तम एउटा अभ्यास गरिने एउटा थलो हो र प्रक्रियागत ढङ्गले कसले अगाडि बोल्ने कसले पछाडि बोल्ने भन्ने विषयमा यति बहुमूल्य समय खेर फाल्नु र जनताको अभिमतको एउटा दुरुपयोग हो र म चाहिँ यसको चाहिँ तीव्र भर्त्सना गर्छु। धन्यवाद।
योगेश दाइ, थोरै अब आज हजुरले
ड्युटीमा जाउँ, घरमा जाउँ।
हस् हस्।
घर जाने हो, थोरै बोलेर।
ल ल।
नानी अलिक बुम तल गरिदेऊ नानी, कि नाकमै पुऱ्याउ होइन कि तल।
राई पनि राई पनि ताम्सिनु भयो त, अब के हो यस्तो।
आज कसले बोल्ने भन्ने विषय लिएर चाहिँ संसद अवरुद्ध भयो, यसलाई हामीले कसरी बुझ्ने?
आज नेपालको संसदको इतिहासमा अत्यन्तै निन्दनीय दिन हो। आफूलाई संसदीय व्यवस्थाको पर्यायवाची ठान्ने नेपाली काङ्ग्रेसले संसदीय व्यवस्थाको धज्जी उडायो। संसदीय व्यवस्थाको सामान्य नियम पनि के हो भने कुनै पनि मन्त्रीले जुनसुकै बेला पनि बोल्न सक्छन् समय मागेर। प्रधानमन्त्रीले त झन् बोल्न नपाउने भन्ने कुरै छैन। त्यसमा पनि आज समाजमा, नेपाली समाजमा उठिरहेका थुप्रै मुद्दाहरू, यही संसदमा प्रस्तुत भएका अनेक विधेयकहरूको बारेमा जनताको बिचबाट विभिन्न ठाउँबाट क्वेसन उठाएको छ, प्रतिपक्षले क्वेसन उठाएको छ। ती सम्पूर्ण तमाम कुराहरूमा प्रधानमन्त्रीले आफ्नो पोजिसन स्पष्ट गर्ने, सरकारको धारणा स्पष्ट गर्ने भन्ने कुरा थियो। तर प्रधानमन्त्रीलाई बोल्न नदिनु, त्यसमा पनि प्रधानमन्त्रीभन्दा पहिले आफूले बोल्न पाउनुपर्छ भन्ने कुरा नै असाध्यै अनैतिक कुरा हो। जबकि सभामुख महोदयले प्रधानमन्त्रीले बोलिसकेपछि प्रमुख प्रतिपक्षी दलको नेतालाई बोल्ने समय दिन्छु भन्नुभएको छ, पटक पटक भन्नुभएको छ। त्यो कुरालाई पनि व्यवस्था गर्दै प्रधानमन्त्रीलाई बोल्न नदिनु र संसद चल्न नदिनु संसदीय व्यवस्था माथिको यो धावा हो नेपाली काङ्ग्रेसले। मलाई लाग्छ काङ्ग्रेसले संसदीय इतिहासमा यो असाध्यै अनैतिक काम गरेको छ आज। यसलाई निन्दा र भर्त्सना नै गर्नुपर्छ।